रौतहटमा पटक पटक भएको आगलागीमा निकै ठूलो परिणाममा क्षति भएको छ। गत चैतको अन्ततिरबाट अहिलेसम्म दर्जनौं स्थानमा आगलागी भएको छ। रौतहटको कनकपुर सिमरीमा 10 घर र 10 गोठ जले सुरुवातमै। बेलबिछवा, बैरगनिया अनि प्रेमपुर गुनाहीमा भएको आगलागीमा दर्जनौं घरगोठ र पशु चौपाया मरे। त्यसै वैशाखको दोस्रो सातासम्म मत्सरी, पचरुखे लगायत ब्रह्मपुरी गाविसमा पनि उस्तै डरलाग्दो गरी आगो फैलियो र धेरैको उठीवास भएको छ। ब्रह्मपुरीमा भएको आगलागीमा एक बालकको समेत मृत्यु भएको छ। यसरी निरन्तर आगलागी भइरहँदा ठूलो परिमाणमा क्षति भइरहेको छ भने धेरै मानिसहरू खुला आकाशमुनि बस्न विवश छन्। प्रशासन उनीहरूसँग प्रभावकारी रूपमा पुग्न सकेको छैन। आगलागीबाट जोगिन स्थानीय प्रशासनले जनचेतनामूलक सन्देश प्रवाहका साथै आवश्यक पूर्व तयारी र नियन्त्रणको लागि प्रयास गरिरहेको भने पनि अवस्था अरू जटिल बन्दैछ। तीव्र गतिमा तातो हावा चल्ने मौसम भएकाले पनि सानो फिलिङ्गोले ठूलो रूप लिन्छ, तर सामान्य सावधानी पनि अपनाउन नसक्ने स्थानीयवासीका कारण पनि निरन्तर लागिरहेको आगोले अर्बौंको क्षति भएको छ र दर्जनौं चौपाया मरिसकेका छन्।
आगोले सर्वोच्च लुटेका बेला हातमुख जोड्न र आङ ढाक्नकै लागि हात फैलाउनु पर्ने अवस्था कस्तो होला, सजिलै कल्पना समेत गर्न सकिन्न। दैवी प्रकोप उद्धार समितिको तर्फबाट पाएको केही हजार वा केही सयले उठीवास भएकाहरूको पुनर्वासको व्यवस्था हुन सक्दैन। तर के गर्नु, तत्कालका लागि केही सहयोग पनि निकै ठूलो भएको छ पीडितहरूका लागि। थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, पछिल्लो समय दिनदिनै बढ्दै गएको आगलागी र त्यसले थप्दै गएको पीडा आजको प्रसङ्ग। पछिल्ला केही दिनमा देशभर लागेको आगोले कैयौँ बस्ती उजाड बनाएको छ, कैयौँलाई घरबार विहीन बनाएको छ र कैयौँको खुसी बढारेर लगेको छ। सयौं परिवार र हजारौं मानिसहरू अहिले आगोको पीडामा छटपटाइरहेका छन्। आगोले डढाएको भौतिक सम्पत्ति र वन जंगलको कुनै लेखाजोखा नै छैन। त्यसो त यो समस्या यस वर्ष मात्रै अनायस आएको होइन, वर्षैपछि यस्तो समस्या दोहोरिरहेको छ र आग लागि विरुद्धको अभियानलाई जस्तो सुकै बनाइए पनि प्रभावकारी हुन सकिरहेको छैन। रौतहटको ब्रह्मपुरीले भोगेको समस्या त एउटा पछिल्लो उदाहरण मात्रै हो।
तुलनात्मक रूपमा पहाडी इलाकामा भन्दा तराई क्षेत्रमा आगलागीका घटना बढी हुन्छन्। बस्ती नै तहस नहस हुने गरी पछिल्लो पटक आएका खबरहरू पनि तराई क्षेत्रकै बढी छन्। सुक्खायाममा यसै तातेको जमिन र उस्तै मौसममा थोरै मात्र असावधानीले पनि ठूला दुर्घटना निम्तिन सक्छन्। त्यसमाथि तराई क्षेत्रमा आगलागीका घटना बढी हुनुमा अरू कारण पनि छन्।
समयभन्दा अझ छिटै सुक्खा सिजन सुरु भएको छ र यहाँको तराई बेल्टको आनी बानी बेहोरा, गृहस्थीहरूको चालचलनले पनि कहिलेकाहीँ अग्नि आगजनी हुनको लागि मद्दत पुर्याउने गरेको छ र आफ्नै लापरवाहीले गर्दाखेरिमा धेरैजसो अग्नि भनौँ यो आगजनीको घटनाहरू भइरहेको हामीले पाउने गरेका छौँ। सुक्खा सिजनमा बर्सात भएको छैन र सब रुखपातहरू, झारपात पतिङ्गरहरू अधिकांश सुकेर चाहिँ एकदम नाजुक अवस्थामा रहेका छन् र तराईका घरहरू प्राय फुस्का रहन्छन् र त्यसले गर्दाखेरि पनि अलिकति यो जोखिम बढाएको छ हामीलाई।
बस्ती नै खरानी हुने गरी भएका यी घटनाले धेरै घरवास र आशाको जिन्दगी डढेको छ। आगोले सपना खरानी पारेपछि अब उनीहरूसँग बाँकी त्यही डरलाग्दो सम्झना र खुला आकाश मुनिका यिनै दुःखद दिनहरू छन्। हुन त आगलागी भइसकेपछि स्थानीय प्रशासन ती खण्डहर बस्तीको छेउमा त पुगेको छ, तर पीडितहरूको मनको घाउ अरू बढी गहिरो हुँदैछ।
अब खास गरेर 3-4 दिन अगाडि नै जमुनी मधेपुरा यहाँबाट चाहिँ राजविराज सदरमुकामबाट 4-5 किलोमिटर यो उत्तर पश्चिममा पर्छ, त्यहाँ पनि 78 घर परिवार का घर चाहिँ जलेका छन्। झन्डै 300 भन्दा बढी व्यक्ति चाहिँ त्यो आगलागीबाट चाहिँ पीडित छन् अहिलेसम्म। र आगो लाग्ने बित्तिकै चाहिँ हामी त्यहाँ सम्बन्धित घटनास्थलमा पुग्यौँ र त्यहाँबाट आएर एउटा सानो बैठक राखेर तत्कालै दिनुपर्ने यहाँबाट जुन राहत हो, खास गरेर चाहिँ खाद्य पदार्थको लागि पानीको व्यवस्था हामीले तत्कालै चाहिँ यहाँबाट जिल्ला प्रशासन कार्यालयको प्रशासकीय अधिकृतको नेतृत्वमा टोली गयो। त्यहाँ जिल्ला प्रहरी कार्यालयबाट नाम नामेसी जतिजना चाहिँ पीडित छन् तिनीहरूको नाम नामेसी हामीले प्राप्त गर्न नसकेको कारणले पनि अलिकति त्यो ढिलाइ भएको हो। यता जिल्ला प्रशासन कार्यालयबाट प्रति परिवार 5,000 रुपियाँको दरले हामीले रकमको व्यवस्था गरिसकेका छौँ र मृतकको लागि जहाँसम्म हो त्यो पनि सम्बन्धित घटनास्थलमै गएर 25,000 होइन 40,000 सम्म चाहिँ दिने कानुनी प्रावधान भएको कारणले हामी दिने एकदम तयार छौँ।
हुन त यस्ता मानव विपत्तिका घटना हुँदै नभएको राम्रो, तर वर्षेनी यस्तै दुखद खबरहरूले मन दुखाइरहन्छ। एक त आफैमा उच्च तापक्रम हुने मौसम, त्यसैमाथि हावाहुरी चल्ने बेला अनि आफैले अपनाउन नसकेको सावधानी, यही कारण वर्षेनी ठूलो मात्रामा जनधनको क्षति भइरहन्छ। यस्ता विपत्तिहरूमा स्थानीय प्रशासन आफूहरू निकै चनाखो भइरहेको त बताउँछ, तर यति हुँदाहुँदै पनि घटना दोहोरिरहन्छन्।
यो सिजन भनेको आगलागीको सिजन, दैवी प्रकोपमा विशेषतः आगलागीको सिजन हो र हामीले प्रहरीको क्षेत्रबाट अझ विशेषतः चाहिँ हामीले सबै प्रहरी चौकी र प्रहरी कर्मचारी मार्फत स्थानीय जनताहरूलाई के आग्रह गरेका छौँ भने एटलिस्ट तपाईँको घरमा भएका कुनै पनि भाँडाकुँडाहरूमा अनिवार्य पानी भरेर राख्नुहोस्। इनकेस त्यस्तो स्थिति आइहाल्यो भने तत्काल प्रहरी पुग्दाखेरि चाहिँ प्रहरीले चाहिँ त्यो उद्धार गर्नको लागि सजिलो हुन्छ भनेर हामीले हाम्रो उसबाट चाहिँ सचेत पनि गराएका छौँ र विभिन्न कार्यक्रमहरूको माध्यमबाट चाहिँ जनताहरूलाई सुसूचित पनि गरिएको छ।
यस्ता घटनाबाट जोगिने पहिलो उपाय त आफ्नै सावधानी हो, तर तराई क्षेत्रमा शिक्षा, चेतना र विकासको अभावका कारण यस्ता विपत्तिहरू बल्झिरहन्छन्। कति ठाउँमा आगलागी भइसके पनि समयमै नियन्त्रण गर्न नसक्दा पनि विनाश बढी हुने गर्छ भने नियन्त्रणको लागि पर्याप्त दमकल तथा अन्य भौतिक सामग्री चुस्त दुरुस्त नहुनु पनि अर्को समस्या हो।
बिहान चाहिँ बेलैमा चाहिँ 8 बजे 9 बजेभित्र चाहिँ खाना पकाइसक्ने, खाना पकाइसकेपछि आगो चाहिँ निभाउनै पर्ने, हावा चलेको बेलामा चाहिँ खुला ठाउँमा चाहिँ खाना नपकाउने, आगो नबाल्ने। त्यसपछि यो चुरोट र बिडीका ठुटाहरू, चुरोट बिडी तानिसकेपछि त्यो निभाउनै पर्ने। त्यसपछि बच्चाहरूलाई यो सलाई, लाइटर इत्यादि उनीहरूको पहुँचबाट टाढा राख्नुपर्ने, पर राख्नुपर्ने भन्ने कुरा यसको प्रचार प्रसार चाहिँ व्यापक रूपमा जनस्वास्थ्य कार्यालयबाट, गाउँ विकास समितिबाट र हाम्रा प्रहरी कर्मचारीहरूबाट पनि व्यापकै चाहिँ भएको छ।
व्यापक रूपमा चाहिँ प्रहरी, सर्वसाधारण नागरिक, नेपाली सेना, सशस्त्र प्रहरी बल हामी सबैलाई जानकारी गराउँछौँ र इमिडिएट रूपमा दमकल परिचालित गर्ने चाहिँ अनि सबै नागरिकहरूलाई त्यो आगो निभाउनको लागि परिचालन गर्ने कामहरू हामीले चाहिँ गरिराखेका छौँ।
सुक्खायामको सुरुवातसँगै दिनहुँ भइरहेका यस्ता घटना न्यूनीकरणका लागि स्थानीय प्रशासनले तराईका क्षेत्रमा विभिन्न चेतना र सन्देशमूलक अभियान चलाएको दावी गरिरहेका छन्। यदि समयमै चनाखो र अरू सावधानी नअपनाउने हो भने वर्षात सुरु हुने बेलासम्म अरू धेरै नोक्सानी बेहोर्न बाध्य हुनुपर्नेछ।
जिल्ला दैवी उद्धार समितिको निर्णयअनुसार अहिले हाम्रो नेपाल प्रहरीको जिल्लाभित्र रहेका सबै युनिटहरूलाई सतर्क गराइएको छ, सजग गराइएको छ र उहाँहरूलाई आफ्नो गाउँठाउँमा स्थानीय राजनीतिक पार्टीका प्रतिनिधिहरू, समाजसेवीहरू, सङ्घ संस्थाहरूलाई समेत राखेर आगजनीको बेलामा के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुराको मेसेज प्रसारण गर्नको लागि ठाउँ ठाउँमा माइकिङ गर्नको लागि नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय मार्फत यो सूचना प्रसारण गरिएको छ। र त्यस्तै गरिकन सबै गाउँ विकास समितिका सचिवहरूलाई जिल्ला विकास समिति मार्फत सचेत गराइएको छ र गाउँ गाउँमा रहेका मदरसा, मस्जिद, मदरसा अथवा चाहिँ मन्दिरहरूमा बज्ने माइकहरू मार्फत पनि यो सूचना प्रसारण गरिदिनुको लागि हामीले आग्रह गरेका छौँ र त्यो बढी प्रभावकारी हुन्छ भन्ने पनि हामीलाई लागेको छ। र त्यसै गरिकन गृह मन्त्रालयबाट प्राप्त सूचनाका बुँदाहरू छन्, केही यो सिजनमा अत्यन्त ध्यान दिनुपर्ने केही बुँदाहरू छन्, गर्न हुने र नहुने कुराहरूको सन्दर्भमा ती बुँदाहरूलाई सबै हाम्रो स्थानीय एफएमहरूलाई र हाम्रो कुनै छापा माध्यमहरूलाई समेत प्रकाशन र प्रसारण गरिदिनुको लागि हामीले आग्रह गरेका छौँ र अहिले स्थानीय एफएमहरू मार्फत यो सूचनाहरू बजिरहेको छ।
नहुनु भइसकेका घटनाले निम्ताएको विपत्तिमा स्थानीय प्रशासन तथा अन्य विभिन्न सरकारी, गैरसरकारी तथा सामाजिक संस्थाहरूबाट पीडितहरूलाई पुनर्स्थापन गर्न ध्यान दिन जरुरी छ। मानवीय संवेदनाको यो विपद घडीमा केन्द्रीय तथा जिल्ला स्तरमा रहेका दैवी प्रकोप उद्धार समितिको सक्रियता अरू बढी रहोस् भने अब सम्भावित जोखिम तथा जनधनको क्षति रोक्नका लागि स्थानीय नागरिकदेखि प्रशासनसम्मको उच्च सतर्कता हुन जरुरी छ।
हो दर्शकवृन्द, आगलागीले निम्त्याएको यो समस्या हाम्रा लागि नौलो समस्या होइन र पनि क्षति न्यूनीकरणका लागि सार्थक पहल हुन सकिरहेको छैन। त्यसैले त प्रचण्ड गर्मीको यो मौसममा दशौं हजार मानिस अहिले पनि गाँसबासविहीन भएका छन्। नेपालमा बारुण यन्त्र धेरै कम छ र बारुण यन्त्रमा सरकारले लगानी नै गर्न सकेको छैन। राणाहरूको पालामा सुरु भएको बारुण यन्त्र सेवाको अवस्था दशकौं पछि पनि लगभग उस्तै छ। बारुण यन्त्र देशका सबै भागमा चाहिएको बेला तुरुन्तै उपलब्ध गर्नुपर्ने आकस्मिक सेवा हो, तर नेपालमा त्यस्तो छैन र परिणाममा नागरिकका घर खरानी बनिरहेका छन्। आगो सल्किनुमा मानवीय त्रुटि भएको हुन सक्छ, तर आगोले सिङ्गो गाउँ नै खरानीमा परिणत हुनुमा आगो नियन्त्रणका संसाधन अभावले भूमिका खेलेको छ।